भोलेको काँधमा छ भाङको झोला, तिम्रो भक्त हौ हामी, हामीलाई नि एक दुई चिलम देऊ होला। जय शम्भो, गाँजा अलिक कम्बो। समर सोल्टी, यो माल चाहिँ कहाँको पर्यो? बास्न त कडाइरहेछ त। अम्बो, यो त मणिपुरी माल हो कि सोल्टी? एक स्त्री हान्यो भने त नि फिल्लिलिलिली हुन्छ के सोल्टो। अपुइ हो र सोल्टी, आ त खतरा चाँच हान्ने भयो नि त। त्यसो भए त माल पनि A1 अक्खा रहेछ। लोड हानिदिने हो होइन, टक्क लोड हानिदिने। ल सलाई पार त यो। ल सोल्टी, अब तिम्रो टर्न। एक सरको दुनियाँहरूको जय भोले। नातिहरू के गर्दैछ तिमीहरू यहाँ? एक सरको दुनियाँहरूको भन्दैछौ त। के होइन हजुरबा, यसको घाँटी सड्क्यो अरे अनि सर्दी पनि लाग्यो अरे, त्यसैले घाँटी सड्क्यो सर्दी अड्क्यो भनेको तपाईँले उल्टो सुन्नुभएको छ। सर्दी लागेकोलाई नाक छेड्ने गरी के गर्नु हुँदैछ यहाँ? हजुरबा, यो गनाएको त मेरो सर्दी र यो घाँटीको दबाई हो। कस्तो गनाउँदो रहेछ क्या नि। खोइ त्यो सर्दीको दबाई चाहिँ त, यो कस्तो सर्दी लागेर मर्ने बेला भएको छ खोइले त। हजुरबा, म तपाईँलाई सर्दी चट्टै हुने दबाई दिन्छु। यी यो हेर्नुहोस् त, बम होला आयुर्वेदिक फार्मेसीबाट लिएर आएको। ल लिनुहोस् त, यसलाई तातो सट्टै पार्नु, सर्दी चट्टै हुन्छ। खै यताले त। गीत लगा नाति, शम्भुको गीत नाच्दिउँ।
कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ कैलाशैमा।
के चलिरहेछ यहाँ? के चलिरहेछ यहाँ? म सोध्दैछु के चलिरहेछ यहाँ? ओहो विमल ब्रो, यहाँ त शिवजीको बर्थडेको पार्टी चल्दैछ। होइन होइन, यहाँ त शिवजीको बिहेमा नाच्नको लागि रिसिल चल्दैछ। आइज बरु तँ पनि नाच्न। शिवरात्रि हाम्रो शिव शुद्धको बिबे होइन बिहे। तिमीहरूले के दियो बुबालाई? घोटा एक घोट। तेरी माकी चुप। अहिले सबजना सुत, भोलि बिहान भेट्छु तिमीहरूलाई।
गणेशजीको पिता तिमी पार्वतीको पति, तिम्रो प्रसाद खाएपछि बिग्रियो हाम्रो मती। गणेशजीको पिता तिमी पार्वतीको पति, तिम्रो।
छोरो, मलाई कस्तो टाउको दुखिरहेछ, तल चोकमा गएर टेब्लेट ल्याइदे छोरा। शिवरात्रिको भोलिपल्ट तपाईँको हालत पनि यस्तै हुन सक्ला, त्यसैले म भन्छु गाँजा नखानुहोस्। अब मैले यो भन्दाखेरि के नै फरक पर्छ र? तपाईँहरू भन्नुहुन्छ शिवजीले त गाँजा खानुहुन्छ, तर म के भन्छु भने शिवजीले त विष पनि पिउनु भएको थियो। के तपाईँ विष पिउन सक्नुहुन्छ? शिवजी त ज्ञानका भण्डार हुन्, उहाँले कहिले पनि भन्नुहुन्न कि मेरो भक्त नशा गर्दै गाँजा पिउँदै हिँडोस् भनेर। हामी शिवजी होइनौँ, हामी शिवजीको आदर्शलाई मान्ने काम गरौँ। शिवजीको साथ र आशीर्वाद सधैँ हामीसँगै रहनेछ। गाँजा नै खानुपर्छ भन्ने छैन, पूजा आराधना गरेर पनि शिवरात्रि मनाउन सकिन्छ। ओए विमल, के हो हिजो त पुरा झ्यापमा थिइस् त, खतरा शिवरात्रि लागेछ तँलाई। अहिले चाहिँ यति नै कुरो बुझिराख्नु।